जिल्लाबाट पाल्नुभएका जिल्ला सचिवालय सदस्यहरू अनि यसै गरी जिल्ला सदस्यहरू र यसै गरी गाउँ कमिटीका अध्यक्षज्यू अनि हाम्रा युवा सङ्घ नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यू अनि लगायत सम्पूर्ण यहाँ पाल्नुभएका आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा सबैमा नमस्कार। मेरो चाहिँ मैले अलिकति आफ्नै टोलको अलिकति केही थोरै केही समस्याहरू ल्याएको छु। सिद्धकालीमा विशेष गरी केही थप नयाँ सडकहरू निर्माण गरेका छौँ। हामीले जुन नयाँ ट्र्याकहरू खोलेका छौँ 6 मिटरको बिच खण्डमा, त्यो जुन चाहिँ सवारी साधन त्यहाँ यातायात पुग्न सकिरहेको थिएन अनि खेतीबालीहरू लगाउनलाई पनि मल बिउ बिजन ल्याउन लानलाई पनि गाह्रो थियो। त्यहाँ चाहिँ बाटो पुगेको छ। सोही बाटोमा अलिकति ग्राभल विस्तारहरू गर्न अलिकति आवश्यक देखिन्छ। अनि त्यहाँ चाहिँ विशेष गरी बिजुलीको पोलहरू र तारहरू चाहिँ अत्यन्त जरुरी देखिरहेको छ। साथै अनि च्यापलसँग वडा नम्बर 2 को च्यापलसँग सिमानामा रहेको एउटा उकालो छ, एकदम अलिकति यातायातमा चाहिँ धाराशाही पनि भइरहेछ। त्यहाँ चाहिँ अलिकति स्ल्याबहरू थप गर्नुपर्ने अनि स्ल्याबहरू बाटोलाई अलिकति सफा गर्नुपर्ने त्यहाँ पनि आवश्यकहरू देखिरहेको छ। अनि विशेष गरी हाम्रो सिद्धकालीको हकमा अलिकति केन्द्र चौतारा अलिकति चोक स्कुलको आसपासमा करिबन स्कुलको चाहिँ नि 350-400 मिटरको हाराहारीमा रहेको चोकलाई चाहिँ त्यो चौतारा चाहिँ विगत लामो समयदेखि चाहिँ नि आउने जाने यातायात गर्ने हिँड्नेदेखि लिएर बटुवाहरू सबैलाई पनि विश्रामको थलो बनेको चौतारालाई अलिकति चौतारालाई पर्खाल र ढुङ्गे पर्खाल र त्यहाँ थोरै ढलान गर्नुपर्ने आवश्यकताहरू पनि छन्। अनि त्यही चौताराबाट स्कुलसम्म हाम्रो जुन श्री प्रजा आधारभूत विद्यालयसम्म पुग्ने बाटोलाई पनि अलिकति जोड दिनुपर्ने अवस्था देखिएको छ। त्यहाँको चाहिँ मूल बाटो नै अलिकति जुन नक्सामै रहेको बाटो विद्यालयसम्म जाने बाटो अहिलेसम्म त्यहाँ चाहिँ हामीले थोरै पनि लगानी हाल्न सकिरहेको छैन। अनि त्यहाँ पनि हाम्रो नजर जानुपर्ने, त्यहाँ जाने क्रममा बाटोमा कुलो परेको छ, कुलोमा थोरै सानो होम पाइपहरूको आवश्यकहरू छन्। अनि सिद्धकालीको कुना टोलको हकमा चाहिँ आशागाजी टोलसँग जोडिने बाटो चाहिँ हाम्रै घरको भित्ताको चाहिँ नि जग्गाहरू चाहिँ मासिएर धेरै बाटोहरू चाहिँ बनाइएको छ। त्यो बाटोलाई स्तरीकरणमा छुटिरहेको छ। त्यो बाटोलाई अलिकति नजर पनि हामीले लाउनु पर्ने अवस्था देखिएको छ। अनि यसै गरी जुन पक्की स्ल्याब जुन हाम्रो ओह्रालो ज्यामराङ्गे टोलको जुन पक्की स्ल्याबबाट चाहिँ मासतिर आरन टोलसम्म जाने एउटा नयाँ बाटो पुरानै हामीले पहिल्यै खोलेको हौँ, त्यो बाटोलाई पनि हामीले अलिकति बजेट मिलाएर त्यसलाई पनि केही अलिकति बाटोलाई चाहिँ नि स्तरीकरण गर्न सकिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ जनगुनासोहरू पनि हामीले पाइरहेको सुनिरहेको छौँ। अनि यसै गरी विद्यालयबाट करिबन 300 मिटर मुनि गुरुङ टोलबाट चाहिँ नि अनि भित्र भित्र फेरि कुना टोल जाने बाटोहरू धेरै नै विगत धेरै लामो समय अगाडि नै खोलिएको ट्र्याकहरू छ। त्यसमा अलिकति पनि हामीले थोरै पनि त्यसलाई स्तरीकरण गर्न सकिरहेको छैनौँ। अनि यसै गरी तपाईँको कुना टोलमा चाहिँ विशेष गरी खानेपानीको धेरै नै हाहाकार छ। तल्लो कुना टोलतिर चाहिँ खानेपानीको विशेष समस्या परेको कारणले त्यहाँ चाहिँ केही वैकल्पिक योजनाहरूद्वारा चाहिँ त्यहाँ खानेपानीको व्यवस्था गरिदिनु हुन सकेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि केही 2-3 घरहरू छन् भूकम्पमा परेका घरहरू, जसको कसैको चाहिँ आंशिक क्षतिमा परेको घरहरू छन्, दुईटा घर छ, उहाँहरूको चाहिँ थप रकमहरू चाहिँ नि रोकिरहेको अवस्थाहरू पनि छन्। अनि त्यसै गरी उहाँ चाहिँ छविलाल घलान र धनराज गोङ्माज्यूको चाहिँ घरको चाहिँ अलिकति समस्याहरू आइरहेको छ। यसमा पनि के नीति नियमहरू कहाँ के पुर्याउनु पर्ने हो, यसमा पनि हामी सम्पूर्ण अग्रजहरूले चाहिँ हाम्रो पार्टीको कमरेड अग्रजहरूले चाहिँ सहायता मद्दत गर्नुहुनेछ भनेर म आशा पनि गर्दछु र विश्वास पनि गर्दछु। यसै गरी एकजना रामकृष्ण प्रजा चेपाङ जातिको हाम्रो स्थानीय दाजुभाइ हुनुहुन्छ, उहाँको पनि घर 3 लाख रुपियाँ परेको, तर अहिलेसम्म उहाँको रकम चाहिँ फर्चेट नभएको अवस्था छ। अनि हाम्रो एकजना शिवराम प्रजा भन्ने भाइको चाहिँ घरमा हामीले चाहिँ अहिले छानो लगाएको घर देखेको छौँ। हामीले खरको छानोको घर एउटा छ, उहाँको चाहिँ दुईवटा घर परेको बुवा र उहाँलाई, तर उहाँको अशक्तताको कारण उहाँ चाहिँ प्यारालाइज हुनुहुन्छ, उहाँको श्रीमती यहीँ हुनुहुन्छ। उहाँले चाहिँ नि कमाएर 3 लाख रुपियाँले भूकम्प घर सम्पन्न गर्न नसक्ने अवस्था। अनि त्यहाँ पनि विशेष हाम्रो विगतमा हामीहरू चाहिँ नि सङ्गठित एमाले, माओवादी र हाम्रो अहिलेको नयाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सँगै साथमै सरकारमा हुँदा त्यतिखेर जान नसकेको नपुगेको नजरहरू त्यहाँनिर चाहिँ अलिकति सम्भव थियो केही गर्ने, तर त्यहाँनिर हाम्रो ध्यान आकर्षण भएन भन्ने कुरा पनि मलाई लाग्छ। अनि उहाँको घरको चाहिँ नि झ्याल ढोका र जस्ताहरू हाल्न सकेको छैनन्, अनि उहाँहरू चाहिँ अहिले बारबेर गरेर झोपडी बनाएर चाहिँ बसिरहनु भएको अवस्था छ। अनि त्यहाँतिर पनि हाम्रो नजर पुग्न सके राम्रो हुन्थ्यो। अनि त्यही लाइनमा चाहिँ हाम्रो धेरै घरहरूको चाहिँ जग्गाहरू चाहिँ प्रायः जस्तो ऐलानी नै छन्, नापी भएको तर पूर्जा चाहिँ बनेको भन्ने कुरो सुनेको छ हामीले। कतिपय जग्गा चाहिँ रोका भएको, अनि हजुरआमाहरू हजुरबाहरूले रोका गरेको, स्वयं मेरो पनि हजुरआमाले चाहिँ जग्गा रोका गर्नुभएको रहेछ। मैले एकचोटि मालपोतमा गएर कुरा बुझेको, मेरो पनि जग्गाको अहिलेसम्म पूर्जा चाहिँ हातमा परेको छैन। अनि सोही समस्याहरू धेरै छन्। अनि यो समस्याहरूको समस्या गर्ने हामीलाई विश्वास र आश चाहिँ एउटै पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी। म चाहिँ यही विश्वासको साथले यो पार्टीमा लागेको छु। हामी सम्पूर्ण जनको, यहाँ चाहिँ नेताको मात्रै नभइकन हामी सबै जनताहरूको चाहिँ नि घर घरको समस्याहरूलाई चाहिँ सुन्नुहुनेछ र उहाँहरूले त्यस सम्बन्धी छलफल गर्नुहुनेछ भन्ने, त्यसको सजेसन पनि निकाल्नुहुनेछ भनेर म यसमा आशा र विश्वास पनि छु, भरोसामा पनि बसेको छु। अनि समस्या चाहिँ यही हो। यति भन्दै बाँकी कुराहरू अन्य दिदीबहिनी दाजुभाइहरूले पनि भन्नु होला भन्दै मेरो दुई शब्द भनाइ यहीँ राख्दछु। हस्त, धन्यवाद।
मैले चाहिँ के छ गुनासो भनिरहँदाखेरि आदरणीय आमाले भन्नुभयो जुन कि जब कि एउटा चाहिँ हाम्रो चाहिँ सबभन्दा चाहिँ एकदम चाहिँ जड भनेको चाहिँ खानेपानीको विषयलाई लिएर उहाँले चाहिँ अलिकति ल है समीर भान्जा के अरे बाबु तपाईँले राखिदिनु पऱ्यो भन्ने कुरा चाहिँ उहाँले थोरै चाहिँ गर्नुभएको भएर मैले त्यो कुरा राख्न चाहेँ। र विगत 2054 सालमा विरोध खतेवडा, माननीय विरोध खतेवडाको पालादेखि चाहिँ त्यहाँ चाहिँ सञ्चालन भइरहेको डोटी सुकौरो खानेपानी अहिलेसम्म चाहिँ त्यहाँ त्यो पानी चाहिँ जसोतसो खाइरहनु भएको छ। तर त्यो पानी कतिखेर चाहिँ सुक्छ, कतिखेर चाहिँ पाइप फुट्छ, कतिखेर चाहिँ बाढीले बगाउँछ भन्ने कुरा अहिलेसम्म त्यसको चाहिँ कुनै पनि चाहिँ उ नभएको र अहिलेसम्म यत्रो चाहिँ 20औँ 25औँ वर्षसम्म चाहिँ सरकार फेरिरहँदाखेरि पनि अहिलेसम्म त्यो ठाउँमा चाहिँ कुनै पनि सरकारको मध्यनजर नपुगेको र हामी हाल जबकि हामी केही समय चाहिँ राजनीतिक हिसाबले बुझ्ने भइसकेपछि चाहिँ त्यो ठाउँलाई मध्यनजर गर्दा पनि सानो बजेटले नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चुकेको अवस्था छ। र गाउँपालिकाले विगत जबकि निर्वाचित भइसकेपछि दोस्रो वर्षदेखि चाहिँ तपाईँको चाहिँ 15 लाख 10 लाख गर्दै मान्य विरोध खतेवडालाई चाहिँ दुईचोटि 10-10 लाखको दरले चाहिँ पानीको चाहिँ खानेपानीको लागि चाहिँ बजेट हालिरहँदा पनि अहिलेसम्म सम्पूर्ण नभएको अवस्था पनि छ। र मैले बारम्बार डोठे सुकर मेरो चाहिँ कुनै पनि यो घटदमार साइडको चाहिँ मैले खास त मैले भर्खर खोलेको चाहिँ ट्र्याक 12 नम्बर वडा र 3 नम्बर चाहिँ मनहरी गाउँपालिका 3 नम्बर वडा चाहिँ जोड्ने एउटा चाहिँ ट्र्याक चाहिँ अस्ति भर्खर खोलेको थियो। मैले चाहेको भए सायद त्यो योजना त्यता हाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ताकेता हुन्थ्यो भने, तर होइन, हामीले बाटोभन्दा आवश्यक चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ खानेपानी छ र खानेपानी खान नपाइकन कोही पनि बाँच्दैन भन्ने हिसाबले मैले चाहिँ त्यहाँको चाहिँ खानेपानीलाई मात्र मध्यनजर गराउन चाहेँ। अग्रज चाहिँ कमरेडहरू पनि हुनुहुन्छ र मैले कता कता सुनेको पनि छु, त्यस खानेपानीमा माननीय विरोध खतेवडा र मुख्यमन्त्रीको चाहिँ उसबाट अहिले चाहिँ 20 लाख लगभग परिसकेको भन्ने जानकारी छ, तर आधिकारिक रूपले चाहिँ त्यसको चाहिँ एउटा शीर्षक चाहिँ नछुटेको कारणले गर्दाखेरि हामी अहिलेसम्म अन्यलमा छौँ। र स्थानीय निर्वाचन वैशाख 30 गते 2079 साल वैशाख 30 गते भइरहँदाखेरि के त्यो 20 लाखको चाहिँ योजनाको चाहिँ हामी यो निर्वाचनभन्दा अगाडि गर्न सक्छौँ कि अथवा निर्वाचन पछि नै गर्ने हो भन्ने कुरा त्यसलाई पनि अलिकति प्रश्न पारिदिनु होला। र अहिले यहाँ आदरणीय दाई यस मकवानपुर जिल्लाका सुकुम्बासी तथा भूमि आयोगका अध्यक्ष पनि हुनुहुन्छ। यतिखेर म थोरै चाहिँ यो भूमि आयोग सम्बन्धी चाहिँ म थोरै कुरा राख्न पनि चाहेँ। र कतिपय मान्छेहरू नम्बरी जग्गा चाहिँ एक धुर पनि नभइकन तपाईँको चाहिँ ऐलानी जग्गामा चाहिँ तटबन्धन गरिरहँदा पनि त्यो तटबन्धनलाई फोरेर चाहिँ कतिखेर चाहिँ झ्याल ढोकाबाट चाहिँ पानी छिर्ला, कतिखेर चाहिँ त्यो घर बगाउन भन्ने अवस्था चलिरहेको छ यो सिद्धकाली सिमलताल उसमा। र केही समय अगाडि जलधार व्यवस्थापन मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ 22 लाख बराबरको चाहिँ बजेट विनियोजन भइसकेपछि त्यसपछि चाहिँ थोरै भए नि राहत भएको पनि उहाँहरूलाई चाहिँ थोरै महसुस पनि भएको छ। र त्यहाँ कम्तीमा पनि त्यो प्लोटमा यदि कृषि योग्य जमिन चाहिँ उपभोग गर्नका लागि कम्तीमा तपाईँको चाहिँ 70-80 बिघा बराबरको चाहिँ जग्गा ऐलानी जग्गा चाहिँ त्यहाँ बसेको छ। र त्यस्ता खालको चाहिँ जग्गाहरूलाई र कतिपय चाहिँ चेपाङ जाति अथवा चाहिँ दलित जातिहरूलाई पनि तपाईँको चाहिँ टाढा टाढाबाट आउनु भएको छ।
नम्बर किन हो सक्दैन, ऐलानी सस्तो हुन्छ, ऐलानी बसिरहँदाखेरि नम्बरी हुँदैन, कुनै पनि चाहिँ व्यवसाय गर्नलाई न लोन निकाल्न मिल्छ र त्यो कारणले गर्दाखेरि सबैजना चाहिँ पीडित पनि हुनुहुन्छ। र के छ प्रावधान के छ, अहिले मैले सुनेअनुसार बगै गाउँपालिका र यस बागमती गाउँपालिका हेटौँडा उपमहानगरपालिकामा चाहिँ तत्कालै चाहिँ सर्वे पनि हुँदैछ र केही समयमा चाहिँ केही समय चाहिँ लगतै अब पूर्जा पनि चाहिँ वितरण हुँदैछ भन्ने कुरा पनि खबर सुनेको छु। र अब यस मनहरी गाउँपालिकामा चाहिँ कुन समयबाट र कति समय कुन बेलाबाट चाहिँ पूर्जा के अरे चाहिँ नापी हुन्छ र कहिलेबाट चाहिँ पूर्जा वितरण हुन्छ भन्ने उहाँले चाहिँ भूमि आयोगबाट चाहिँ सुन्दाखेरि सबैले चाहिँ परिपक्व पनि हुन्छ। अघि भन्नुभयो दिदीहरूले के थाहा अहिले चाहिँ चुनाव आइरहँदाखेरि चुनावको मुखमा यसो दिन्छु उसो दिन्छु भन्नुहुन्छ, चुनाव सकिसकेपछि त के हो के हो भन्ने कुरा नै गुनासो आएको छ, त्यसलाई पनि अलिकति प्रस्ट्याउनु होला भन्ने भनाइराख्दै बिदा हुन्छ। हस्, नमस्कार।
अध्यक्ष कमरेड, भूमि आयोगका अध्यक्ष कमरेड, इन्चार्ज कमरेड, जिल्ला कमिटीका सचिवालय सदस्यज्यूहरू, जिल्ला कमिटी सदस्यज्यूहरू लगायत गाउँपालिका वडा कमिटी लगायत सम्पूर्ण उपस्थितिमा मेरो हार्दिक नमस्कार। अघि वास्तवमा एउटा यहाँका गाह्रा साङ्ग्रा अप्ठ्यारा समस्याका बारेमा टिप्पणी उठिरहँदाखेरि मलाई लाग्छ म पनि मध्यवर्ती क्षेत्रबाट पीडित क्षेत्रको व्यक्ति भएको हुँदा मैले हाम्रो समीरजीसँग हल्का सोधेँ, यो पनि लगभग एकदम टार्गेट एरियामा पर्छ भन्ने कुरो प्राप्त भयो र यहाँहरूलाई मैले धेरै सम्झाइरहनु त पर्दैन, मात्रै के कुरो हो भने अहिले मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने हरेक उपभोक्ताहरू, हरेक जनताहरू पीडित छन्। यहाँहरूले पनि सायद त्यो पीडा भोग्नु भएको होला। बगरमा बालुवा उठाउन नपाउने समस्या, उसको एरियाभन्दा क्रस गरेर जान नपाउने समस्या, सामुदायिक वनमाबाट सानो हँसिया कचिया लगेर घाँस दाउरा गर्न नपाउने अवस्था, सामुदायिक वनमा चरीचरण गर्न नपाउने अवस्था, यी समस्याहरू यहाँहरूले भोग्नुभयो, पक्कै पनि भोग्नु भएको छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। यसै सन्दर्भमा के छ भन्दा यो मध्यवर्ती क्षेत्र 2029 को ऐन अनुसार पनि हामी त्यो अधिकार प्राप्त भएका व्यक्ति हौँ। जस्तो हामी रूपमा हाम्रो प्रयोग गर्न हामीले ती सामग्री छौँ, काठ ल्याउन पाउँछौँ भनेको होइन, तर त्यो भिजा मसिना दाउराहरू सामुदायिक वनमा, राष्ट्रिय निकुञ्ज त कुरा छोड्नुहोस्, त्यहाँ त पाइएन। सामुदायिक वनभित्र समूहको अधिकार हुँदाहुँदै ती अधिकारबाट यहाँहरू पनि वञ्चित हुनुभएको होला, वञ्चित छ यो क्षेत्र भन्ने कुरा हामीलाई थाहा छ। यसै सन्दर्भमा एउटा यो मध्यवर्ती क्षेत्र आरक्ष निकुञ्जले हामीलाई जुन पीडा दिइरहेको छ, त्यो पीडाको उनीहरूले दिएको समस्याको विषयमा उठान गर्न एउटा समिति बनिएको छ, जसलाई चाहिँ सङ्घर्ष समिति भनेर राखिएको छ, जसमा आबद्ध हाम्रो कमरेड समीर हुनुहुन्छ, कमरेड बुद्ध हुनुहुन्छ, यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले, म 9 नम्बरबाट प्रतिनिधित्व गर्छु। यसै गरी यसको लागि अब हाम्रो 28 गते भनेको थियो, 28 गते सरेर 30 गते चाहिँ एउटा मिटिङको आयोजना हुन्छ र दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू त्यहाँ तय हुने भएको हुँदा यहाँहरूका यावत समस्याहरूलाई हाम्रा दुईजना कमरेडहरूलाई ती समस्याहरू टिपाइदिनु हुन सम्भव भए केही साथीहरू, धेरै मास पर्दैन, केही साथीहरू जसले चाहिँ आवाज उठाउन सक्छ, जसले एजेन्डाहरू ल्याउन सक्छ, सान्दर्भिक एजेन्डा, सकारात्मक एजेन्डाहरू ल्याउन सक्छ, ती साथीहरूले पनि उपस्थिति जनाइदिनु होला भन्ने आशा राख्दै हामी यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हाम्रा अधिकारबाट खोसिएका अधिकारहरू फिर्ता लिन हामी सदैव लड्न परे पनि तयार छौँ। अधिकार मात्रै नचाहिने काठ रुख काटेर ल्याउँछु भन्ने त होइन, जुन हाम्रो चाहिँ अहिलेसम्म दिएका सामुदायिक वनका विधानहरूले दिएका आइएलओ सन्धि अनुसार प्राप्त हाम्रा अधिकारहरू लगायत यी विषयहरूमा चाहिँ हामी एकदमै चाहिँ त्यसमा सङ्घर्ष गर्न यहाँहरूको साथ रहनेछौँ भन्ने विश्वासका साथ समय छोटो भएको कारणले म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसको समाधान समस्या भएको छैन। यसको समस्या समाधान भनेको बरु 30 किलोमिटर लोथर खोलादेखि यो चकरी मकरी साइडमा त्यो पुरै बफर जोन यो एरियाबाट हटाइदियो भने यसको समस्या समाधान हुन्छ। नत्र यो बिरलै रूपमा एउटा सानो समस्या समाधान हुन्छ, अर्को समस्या आउँछ, फेरि अर्को आउँछ। अहिले त तपाईँको 20,000 बाँदर ल्याएर त्यो मकरीतिर अस्ति छोडिदिएको छ, पशुपतिनाथको बाँदर ल्याएर। अब यहाँ यस्तो स्थिति छ, रातभरि जनावरले सताउँछ हजुरहरूलाई, दिनभरि त्यो बफर जोनको स्टाफहरूले सताउँछ प्रशासनले। त्यस कारणले गर्दा पनि अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी चाहिँ हामी तल्लो स्तरको कार्यकर्तादेखि लिएर केन्द्रमा समाहित हुनुभएका हाम्रा मन्त्रीज्यू, हाम्रा पार्टी अध्यक्षज्यूहरू लगायत यो समस्या समाधानको लागि हामीले घचघचाइरहेका छौँ। अर्को समस्या भनेको कतिपयको जग्गा कमाएर खाइरहनु भएको छ, हजुरहरूसँग लाल पूर्जा छैन। लाल पूर्जा यदि भएको भए सहकारीबाट लोन लिनुहुन्थ्यो, ब्याङ्कबाट लोन लिनुहुन्थ्यो, हरेक किसिमका घर परिवारका समस्याहरू समाधान हुन्थ्यो। पक्कै पनि अहिले हामीले गर्व गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला सचिवज्यू विष्णु दाहालज्यू अहिले सुकुम्बासी आयोगको 22औं मकवानपुर जिल्लाको अध्यक्ष हुनुभएको छ। उहाँमा लोभ लालच घमण्ड केही छैन, किनभने हामी त एमाले छोडेर आएको मान्छे, विद्रोह गरेर आएको मान्छे, हामी कमाउन आएको होइन, हामी लुट्न आएका छैनौँ। कुनै पनि हामी यहाँ बसिरहनु भएका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हाम्रा कमरेडहरू हुनुहुन्छ, हामीलाई लोभ लालच छैन। त्यस कारणले गर्दा पनि सबैभन्दा ठुलो समस्या भने घाँस बाँस कपास जसले जितेर गए पनि यसको समस्या समाधान नभइकन हजुरहरू खुसी हुनुहुन्न। अर्को कुरा, चुनावी क्रममा नेताहरू हजुरहरूको हात खोज्न आउँछन्, 10 पल्ट ढोक्छन्, त्यसपछि बिर्सिन्छन्। तर एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पार्टीले आगामी निर्वाचनमा तपाईँहरूले मतदान गरेर बहुमतले जिताउनु भयो भने त्यो दिन आउँदैन। तपाईँहरूको हामी हात ढोक्न आउँछौँ, तपाईँहरूको समस्या समाधान गर्न आउँछौँ। एक वर्ष हामी यो बाटो बनाउँछौँ, अर्को वर्ष स्कुल बनाउँछौँ, तेस्रो वर्ष तपाईँको विकासका कामहरू गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। जस्तै हाम्रो दिदीबहिनीहरू यसरी यहाँ उपस्थित हुनुभएको छ, म त एकदम विश्वास गर्छु हजुरहरू यहाँ लागेपछि जोसुकै आयो भने अर्को पार्टीमा जानुहुन्न। अनि उहाँमा एकदम भन्नुभयो। अरू कुरा, हामी सङ्गठन विस्तारका क्रममा छौँ। हिजो हामी सूर्य चिन्ह लिएर हजुरहरूको माझ आउँथ्यौँ, आज समयले कोल्टे फेरेको छ। अब साथीहरूले भनिहाल्नुभयो, केपी ओलीको हटको कारणले संसद बहुमत हुँदाहुँदै दुई दुईपल्ट विघटन गर्ने कारणले, भ्रष्टाचारीहरूले उहाँलाई चलाउने कारणले, कालाबजारीको नेतृत्व गर्ने कारणले अहिले हाम्रो सच्चा कम्युनिस्टहरू जसले मार्क्सवाद र लेनिनवादको विचारलाई मनन गरेर श्रमजीवी पत्रकार, श्रमजीवी मजदुरको नेतृत्व गर्ने, आम कृषकको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई अहिले माधव कुमार नेपालले नेतृत्व गरिरहनु भएको छ। केही समयपछि चुनाव आउँदैछ। त्यो चुनावको क्रममा यहाँहरूकै वडाबाट अहिलेको विष्णु दाइले पनि एकदम राम्रो काम गर्नुभएको छ, हाम्रो उपाध्यक्षज्यूले पनि राम्रो काम गर्नुभएको छ। हरेक हाम्रो प्रतिनिधिहरूमा खोट हुँदैन, हामी खोट हुन्छ हामी आफै हटाउँछौँ, हामीलाई लोभ लालच छैन। त्यस कारणले म एकपल्ट आगामी निर्वाचनमा कलम चिन्हलाई मतदान गर्नुहुन आग्रह पनि गर्दछु। सङ्गठनको क्रम हाम्रो लगभग 9 वटा गठन भइसकेको छ। मलाई अब नारायणजीले सङ्गठनको विषयमा के भन्नु भनेको छ, अब हाम्रो भातृ सङ्गठनहरू पनि जस्तै अनियमित सङ्गठन गठन वडा गर्नु छ, तपाईँको युवा सङ्गठन त गठन भइसकेको छ, किसान सङ्गठन गर्नु छ, भूतपूर्व सैनिक सङ्गठन गर्नु छ, विद्यार्थी सङ्गठन गर्नु छ। हामी अब सङ्गठनको विस्तारको क्रममा 18 घन्टा खट्छौँ, किनभने हामीले रिजल्ट राम्रो ल्याउनु छ। रिजल्ट ल्याउनुको उद्देश्य हामी कमाउने होइन, हामी गाडी चढ्ने होइन, हामी लुट्ने। तपाईँहरूले मतदान गरेर जिताउनु भएको खण्डमा जितेर गइसकेपछि हामी सबैभन्दा पहिलो कुरो विकास निर्माणका इक्विपमेन्ट्सहरू किन्छौँ। 5वटा स्क्याभेटर राख्छौँ, 5वटा रोलर राख्छौँ, 5वटा जेसिबी राख्छौँ। अहिले जस्तै गाउँपालिकाले ए यति नम्बर वडामा मिसिन पठाउँ भनेको पालै आउँदैन, मिसिन पाएन, यो पाएन भने त्यो हामी गर्दैनौँ। त्यस कारणले गर्दा यो पार्टीलाई कलम चिन्हमा मतदान गरिदिनु हुन आग्रह गर्दै म बिदा हुन्छु। अभिवादन।
मनहरी गाउँपालिका वार्ड नम्बर 3 को हाम्रो जुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गाउँ कमिटीको चाहिँ नि मिटिङ भइरहेको छ, चलिरहेको छ। र हामीहरू आज मिटिङ राख्नको कारण चाहिँ के कस्तो छ त, हाम्रो छरछिमेकीमा दाजुभाइ दिदीबहिनीहरूको समस्या के छ बुझ्नको लागि हामी आएका छौँ। र आजको यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विभिन्न दलका चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ आउनुभएको दिदीबहिनीज्यूहरू र सबैलाई आफ्नो अमूल्य समयलाई पनि खाती राखेर आउनुभएकोमा र आफ्नो जुन कुराहरू राख्छु भनेर आउनुभएको राख्छु भनेर आउनुभएकोमा हजुरहरूको समस्या र हजुरहरूको कुराहरू के छ त्यो कुराहरूलाई चाहिँ राख्नको लागि हजुरहरू चाहिँ राखिदिनु होला। र हजुरहरूको समस्या के के छ त्यो कुराहरू हामीले सबै सम्पन्न गर्न सकेको कुराहरू होला र हामीले अब गर्न सक्ने कुराहरू पनि केही होला। र हाम्रा चाहिँ नि अहिले जुन प्रमुख अतिथिको रूपमा चाहिँ नि हाम्रो चाहिँ नि सुकुम्बासी आयोगका चाहिँ अध्यक्षजी आउनुभएको छ। अहिले खासै गरी हाम्रो यो ठाउँको कुरा भनेको अहिले ऐलानी जग्गाको विषयमा चाहिँ हामीहरूले जुन वडाले हामीले चाहिँ नि यहाँको अव्यवस्थित जग्गाहरू र जुन सुकुम्बासीहरूको चाहिँ हामीले सबै टिपेर हामीले 1600 चान्चुन चाहिँ हामीहरू चाहिँ नि जनताहरूको चाहिँ नाम सहितको हामी टिपेर गाउँपालिकामा पेस गरिसकेका छौँ। र अहिले सुकुम्बासी मात्रैको चाहिँ हाम्रो चाहिँ जुन कागजहरू आइपुगेको छ त्यो कागजहरू चाहिँ हामीले चाहिँ अहिले फेरि तयारी गरेर हामी गाउँपालिका पेस गर्दैछौँ। यो जुन अव्यवस्थित जग्गा र जुन हाम्रो चाहिँ नि सुकुम्बासीको विषयको कुराहरूमा चाहिँ नि स्पष्ट पार्नुहुन्छ हाम्रो अध्यक्षज्यूले। र अहिले हामीहरू चाहिँ नि खासै गरी हजुरहरूको चाहिँ नि सानातिना समस्याहरू यो हामीहरूले गर्न सक्ने कुराहरू छ भनेदेखि हामीहरू चाहिँ नि गर्छौँ र हजुरहरूको समस्याहरू बुझ्छौँ भनेर हामी आएका हौँ। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हामीहरूले अहिले जुन हामी पहिला नेकपा एमाले भनेर हजुरहरूलाई नै नेकपा एमाले बन्नुपर्छ, हामी एक ठाउँमा हुनुपर्छ, हामी सबैजना मिलेर एकजुट भएर दुई तिहाईको चाहिँ नि सरकार बनेपछि हामीले चाहिँ नि गाउँको विकास गर्छौँ भनेर हामी पहिला पनि हजुरहरूको सामु हामीले चाहिँ भोट माग्न आएका थियौँ। र हामीहरूले यहाँ वचनबद्धता के गरेका थियौँ भनेदेखि हामीले टोल टोलमा बत्ती र बाटोहरूको विषयमा चाहिँ हामी काम गर्छौँ भनेर हामीले बोलेका थियौँ। र हामीले चाहिँ यहाँका जुन अगुवा साथीहरूलाई चाहिँ सोधेर हामीले चाहिँ यहाँ तार पोलको विषयमा हामीले कुनै पनि कमी कमजोरी नगरेको जस्तो लागेको छ। अहिलेसम्म हामीहरूले सबै ठाउँमा काठको पोल भए पनि हामीले चाहिँ अहिले सिमेन्टको पोल र फलामको पोल हालेर र तारहरूको पनि हामीहरूले चाहिँ व्यवस्था गरेका छौँ। र हामीले यहाँ सिँचाइ, तटबन्धन, बाटो घाटोको लागि कुनै पनि माग अनुसारको चाहिँ हामीले कमी कमजोरी नगरेको जस्तो लागेको छ। र कुनै ठाउँमा नपुगेको छ भने हजुरहरूले चाहिँ प्रस्ताव राख्नुहोला। त्यो प्रस्तावहरू म टिपेर हामीले चाहिँ गर्नुपर्ने गाउँपालिका पार्टीमा राख्नुपर्ने कुराहरू हामी राख्छौँ भन्दै मेरो दुई शब्दलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।
यो गाउँ कमिटी, टोल कमिटी, युवा कमिटीमा रहेर आफ्नो भूमिका निर्वाह गरिरहनुहुने सम्पूर्ण कमरेडहरू र आज यस कार्यक्रममा उपस्थित भएर आफ्ना केही गुनासाहरू पनि राख्ने र केही जिज्ञासाहरू पनि सुन्ने मनसायका साथ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई, बुवा दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो नेपाल कम्युनिस्ट पार्टी समाजवादी पार्टीको तर्फबाट यहाँलाई म हार्दिक नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। धेरै कुराहरू गरिसक्नु पनि भएको छ, यहाँहरूबाट केही कुराहरू पनि आफ्नो गुनासोहरू पनि राख्नु भएको छ। जुन हाम्रो मिना दिदीले दलित बस्ती जाने बाटोमा चाहिँ ग्राभेल हिम पाइपको चाहिँ समस्या भएको कुरा राख्नु भएको छ। दिदीले जानकारी नपाउनु भएको रहेछ। गाउँपालिकाले त्यसको लागि बजेट पहिलो वर्षमा पनि 3 लाख रुपियाँ हालेको थियो। 3 लाख रुपियाँ हालेर यता सिद्धकाली जाने मन्दिरको त्यो जुन बाटो चाहिँ ट्र्याक खोलेर सामान्य ग्राभेल गर्ने काम जुन भइसकेको र यो वर्ष पनि 2,50,000 बजेट हालेको छ। समीर भाइ, बुद्ध भाइहरू त्यसमा लागि परिराख्नु भएको छ। त्यो काम ढिला सुस्ती हुनुको कारण चाहिँ आरक्षले चाहिँ ढुङ्गा टिप्न ग्राभेल ल्याउन नदिएको कारणले चाहिँ ढिला भएको र उहाँहरू त्यहाँ चाहिँ गएर भनिराख्नु भएको छ। म आफै पनि आधा भारमा गएर हाँडीखोला क्षेत्र, मनहरी क्षेत्रमा मनहरी गाउँपालिकाले छुट्याएका बजेटहरू समयमा काम गर्न नसकेको, म्याद थप गर्दै बस्नु परेको अवस्थालाई उहाँहरूलाई जानकारी गराइसके पछाडि अहिले त्यो खुल्ला गरिएको छ र भाइहरू त्यहाँ लागि परिराख्नु भएको छ। उहाँहरूले केही समयमा मलाई लाग्छ 20-25 दिन, बढीमा 1 महिना, त्योभन्दा बढी लाग्दैन होला, त्यति बेलासम्म त्यहाँको त्यो काम सम्पन्न भइसक्छ, बजेट परिसकेको छ। र अर्को कुरा खानेपानी संरक्षणका कुराहरू जुन गर्नुभयो, तपाईँहरू त्यो टोल बस्तीले चाहिँ निर्णय गरेर वडाको सिफारिससहित तपाईँहरू आउनुहोला। तपाईँहरूको त्यो कुवा मर्मत गर्नुपर्ने हो कि धारा मर्मत गर्नुपर्ने हो कि सामान्य पाइपहरू के के लाग्ने हो, त्यसलाई चाहिँ तपाईँहरूले निर्णय गरेर लिएर आइदिनु भयो भनेदेखि त्यो काम गर्नको निमित्त म तयार छु। किनकि गाउँपालिकामा अहिलेसम्म आचार संहिता लागिसकेको छैन र त्यो गर्न सकिन्छ भन्ने लागेको छ। हामी सबै वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र त्यसलाई चाहिँ पुरा गर्नेतर्फ लागौँला। मैले यति जानकारी गराएँ यहाँहरूलाई। र पूर्णजीले जुन कुराहरू राख्नुभएको छ, च्याबल उकालो स्ल्याब, सिद्धकाली चौतारो व्यवस्थापन गर्नको निमित्त समस्या भएको, प्रजा आधारभूत विद्यालय जाने बाटो स्तरीकरण, आशागाजी टोल बाटो भनेर भन्नुभएको छ। आशागाजी टोलमा बजेट परिसकेको र काम भइरहेको पनि होला जस्तो मलाई लाग्छ। केही छुटपुट नपुगेको कुराहरू उठाउनु भएको होला जस्तो मैले सम्झेको छु। र यो भूकम्पको घर पुरा गर्न नसकेका दुई चारवटा चाहिँ त्यस्ता घरका कुराहरू उठान गर्नुभएको छ। र जुन यो योजनाका कुराहरू उठान गरिरहँदा केही योजनाहरू, यी योजनाहरू चाहिँ प्रदेश मन्त्रालयमा पनि हामी पार्टीको तर्फबाट चाहिँ यो योजना पठाइएको र मलाई लाग्छ पूर्णजीले उठाउनु भएका चाहिँ केही योजनाहरू र यहाँहरूले उठाउनु भएको योजनामध्ये दुई तिनवटा योजनाहरू त्यहाँबाट समावेश भएर आउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अपाङ्ग एकजना चाहिँ के नाम गरेको व्यक्ति, उहाँ अपाङ्ग भएर बसिराख्नु भएको प्यारालाइसिसको कारणले भनेर भन्नुभएको छ।
शिवराम प्रधान।
उहाँको अपाङ्ग परिचय पत्र बनेको छ कि छैन? यदि बनेको छैन भने उहाँ कुन अवस्थाको अपाङ्ग हो, हामी घरमै गएर घर भेट गरेर उहाँको चाहिँ कस्तो खालको चाहिँ परिचय पत्र उहाँले पाउने हो, त्यो परिचय पत्रको लागि म आफै लाग्ने जानकारी यहाँहरूलाई गराएँ र पूर्णजीले मलाई सम्पर्क गर्नुहुनलाई म भन्छु। हामीले हरेक घर टोल टोलमा, हरेक वडा वडामा जुन अपाङ्गहरू यहाँबाट चाहिँ अरूको सहारा लिएर गाउँपालिकासम्म पुग्न सक्नुहुन्न, जसलाई लैजानको निम्ति 3-4 जना चाहिँ लाएर त्यहाँसम्म पुर्याउनु पर्ने हुन्छ, त्यस्तो अवस्थाको अपाङ्गहरूलाई हामीले घरमै गएर भेटेर उहाँहरूको परिचय पत्रको निमित्त फारम भरेर परिचय पत्र घरमै लगेर हामीले ओछ्यानमै लगेर समेत दिने कामहरू गरिरहेका छौँ र त्यो काम गर्नको निमित्त प्रतिबद्ध जनाउँछु म यहाँहरूको लागि। र जुन चुनाव जितेर गइसके पछाडि नेताहरू चाहिँ गाउँ फर्किँदैनन् भन्ने जुन भ्रम छ, मलाई लाग्छ यो यहाँहरूले त्यो गुनासो गर्ने मौका पाउनु भएको छैन होला जस्तो लाग्छ। 20 वर्षभन्दा अगाडि स्थानीय तहको निर्वाचन 20 वर्षभन्दा अगाडि भएको थियो। अहिले जुन 20 वर्ष पछाडि आएर स्थानीय तहको निर्वाचन भयो, यहाँहरूले निर्वाचित गराएर हामीलाई त्यो ठाउँमा पुर्याउनु भयो। यो 5 वर्षको कार्यकाल पुरा गरिरहँदा मलाई लाग्छ धेरै यहाँहरूको बिचमा आएर गरेको बाचा कबलहरू पुरा गरेको छौँ जस्तो मलाई लागेको छ। यही बाटो हो, मैले कुनै सामाजिक सङ्घ संस्थामा काम गर्दा घुँडा घुँडासम्म हिलो गाडिएर झोला बोकेर यहाँबाट चाहिँ पाल्दामार छिचोल्नलाई 1 घन्टा लाग्थ्यो, हिलो दबदबा हिलोमा टेकेर जानु पर्थ्यो। यहाँहरूले उत्पादन गरेको धान मकै अन्न तरकारी त्यहाँ पाल्दामार पुल्चोकसम्म छिचल्नलाई यहाँहरूलाई पनि धौ धौ पर्थ्यो।
कुनै गाडीमा चाहिँ हालेर लान सक्ने अवस्था थिएन। जब हामीले निर्वाचित भएर आयौँ, मलाई लाग्छ यहाँहरूले मूल्याङ्कन पनि गर्नुभएको छ, धेरै कामहरू भएको छ, नभएको छैन। नभएको कहाँ कहाँ छ त भन्दा मुख्य मुख्य कामहरूलाई हामीले लक्षित गरेर मुख्य बाटो, बिजुलीका पोलहरू, खानेपानीका कुराहरू गरिरहँदा टोल बस्तीमा जाने बाटोहरू अनि काहीँ 5-10 घरले पानी खाने कुवाहरू, खानेपानीका धाराहरू संरक्षण गर्न नभ्याइएका कुराहरू होलान्। त्यो पनि 5 वर्ष लगातार रूपमा काम गर्न पाएको भएदेखि पक्कै पनि यहाँहरूले हाम्रो बिचमा गुनासो गर्नुहुने थिएन, यो यहाँहरूको माग पुरा हुन्थ्यो। कोरोनाको कारणले जुन लकडाउन भयो, त्यो लकडाउनले त हामीलाई 2 वर्ष बिथोल्यो, यहाँहरू सबैजनालाई जानकारी नै छ। त्यति बेला हामीलाई विकास निर्माणका काम गरिरहनुभन्दा पनि मान्छे कसरी बचाउने, कसरी हाम्रो मान्छेलाई चाहिँ सुरक्षित बनाएर राख्ने भन्ने हाम्रो चाहिँ मान्यता थियो। मान्छे नै नरहे, मान्छे जीवित नै नरहे यी भौतिक संरचनाले हामीलाई केही पनि गर्दैनन्। त्यति मात्र नभएर त्यही कोरोनाकै बेलामा पनि जो हस्पिटलसम्म पुग्न सक्नु भएको छैन, घर दैलो गरेर स्वास्थ्य कर्मीलाई सँगसँगै लिएर गएर घर घरमा पुगेर औषधि दिने कामहरू समेत गरेका छौँ। र यो जुन महिला बालबालिकाको क्षेत्रको कुरा गरिरहँदा मनहरी गाउँपालिकाले मलाई लाग्छ मकवानपुर जिल्लामै मनहरी गाउँपालिका नै पहिलो होला महिला, बालबालिका, दलित, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत यी समावेशी बजेटहरू धेरै छुट्याउन सफल भएको। त्यो किन सफल भयो? तपाईँहरूले म महिलालाई जिताएर त्यो ठाउँमा पुर्याउनु भएको थियो। म आफू महिला उपाध्यक्ष थिएँ र मैले महिला उपाध्यक्ष भएको कारणले गर्दाखेरि पनि मेरो बढीभन्दा बढी समय, मेरा लगानी, मेरा बजेट र कार्यक्रमहरू धेरै महिला लक्षित पनि भएका छन्, बालबालिका लक्षित भएका छन्। यहाँहरूलाई जानकारी छ, अहिले यो चुनावी दौरानमा केही मसला भेटिन्छन् कि भनेर हाम्रै जनप्रतिनिधिहरू गाउँपालिकाबाट तपाईँहरूका बिचमा आउनु भएको छ। मलाई याद छ, 3 वर्ष अगाडि यहाँ के कार्यक्रम भयो, फलानु संस्थाले यहाँ के काम गर्यो, तपाईँहरूले खाजा के खानुभयो, तपाईँहरूलाई भत्ता कति दियो, तपाईँहरूले पाउनु भयो कि पाउनु भएन, उहाँहरूलाई तपाईँहरूले प्रश्न गर्नुहोस्। 7 दिन अगाडि तपाईँको घरमा तपाईँले के खाना खानु भएको थियो, के तरकारी खानु भएको थियो भन्यो भने उहाँहरूले जवाफ दिन सक्नुहुन्न, तर तपाईँहरूले राम्रो जवाफ दिएर पठाउनु भएको छ कि उहाँहरूलाई मैले यो चाहिँ भनेको छु, यदि मनिला विष्ट यो मनहरी गाउँपालिकामा निर्वाचित भएर गइसके पछाडि काहीँ कतै बदमासी गरेर 2 रुपियाँ पैसा खाएको छ भने 2 को 4 तिर्न मनिला विष्ट तयार छ। तर 4 जना मान्छेले चाहिँ यी अफवाह फैलाएको भरमा, म हिजो संस्थामा थिएँ, सहकारीमा थिएँ, निर्वाचित भइसके पछाडि मैले दिदीबहिनीहरूलाई हस्तान्तरण गरेर म एउटा उपाध्यक्ष जस्तो पदमा गएर यहाँहरूकै जनताको सेवामा, यहाँ महिला बालबालिकाको सेवामा लाग्नुपर्छ भनेर जुन ठाउँमा पुगेँ, म जुन ठाउँमा थिएँ ती संस्थाहरू मैले हस्तान्तरण गरेर गएको छु। काहीँ कतै खाजा पानी, काहीँ प्रशिक्षकहरूको भत्ताबाट 2 रुपियाँ बचत भएको छ भनेदेखि नारी मुक्ति सहकारी यहाँहरूलाई याद छ। नारी मुक्ति सहकारीको व्यावसायिक भवन पहिला बसामारी 1 थियो, अहिले हेटौडा 19 भएको छ। सानाटारको छेउमा चाहिँ 3 कोठे सटरको सहितको चाहिँ व्यावसायिक भवन त्यहाँ तयार छ। कोही कसैले पनि आँखामा छारो हाल्नु पर्दैन, कहीँ कतै व्यक्तिगत रूपमा 1 रुपियाँ दाम कहीँ खर्च भएको पनि छैन। जहाँ छ देखिने चिजहरू छन्। त्यो व्यावसायिक भवन महिला दिदीबहिनीहरूको साझा भवन हो, साझा चाहिँ सम्पत्ति हो। त्यो महिलाहरूले नै सञ्चालन गरेको सहकारीका व्यावसायिक भवनहरूमा जोगाएर 2 पैसा जोगाएर भए पनि हालिएको कुराहरू टड्कारो त्यहाँनिर छन्। उहाँहरूले जुन चाहिँ एउटा मनिला विष्टलाई खोज्दै जाँदा, पल्टाउँदै जाँदा कहीँ कतै भेटिन्छ कि, यो चुनावी नारा बनाउन सकिन्छ कि भनेर जनताका घर दैलोमा जो पुग्नुहुन्छ उहाँहरूले आफ्नो कद घटाउनु भएको छ। उहाँहरूले भेटाउने केहीवाला पनि छैन। जो कोही पनि एउटा पृष्ठभूमि ब्याकग्राउन्ड आफू कुन ठाउँबाट आएको हुन्छ, कोही संस्थाबाट आएको हुन्छन्, कोही सहकारीबाट आएको हुन्छन्, कोही व्यवसायबाट आएको हुन्छन्, कोही चाहिँ कुनै कम्पनी खोलेको ठाउँबाट आएको हुन्छन्। हरेकको चाहिँ आफ्नो चाहिँ काम गर्ने थलो छोडेर आएको हुन्छन्। त्यस्ता कुरा जोडेर अफवाह फैलाएर हिँड्ने कामहरू भइरहेको छ। यस्ता कुराहरू चाहिँ यहाँहरूलाई जानकारी छ। मनिला विष्ट हिजोदेखि कस्तो थियो, तपाईँहरूकै बिचमा हुर्केको, तपाईँहरूसँगै घुलमिल गरेर हिँडेको, मैले धेरै मेरो बयान म आफैले गरिरहन जरुरी छैन, यहाँहरूलाई स्पष्ट।
रूपमा थाहा छ। त्यहाँ कहीँ कतै एउटा सुत्केरी महिलाले चाहिँ खान पाएन भने हामीले लिएको, हामीले भन्दा नि म आफ्नो कुरा गर्छु, मैले लिएको भत्ताबाट पनि चामल, तेल, घिउ किनेर पुर्याइदिएको महिला, सुत्केरी महिला ठाउँ ठाउँमै हुनुहुन्छ। हरेक चाहिँ एउटा एकल महिलाहरूले चाहिँ जो सहाराविहीन महिलाहरू हुनुहुन्छ, जसको चाहिँ आर्थिक रूपले विपन्न हुनुहुन्छ, उहाँका छोराछोरीले स्याहार गर्नुभएको छैन, उहाँलाई हेर्नु भएको छैन, त्यस्तो महिलाहरूको निम्ति घर बनाइदिएका छौँ कि उपाध्यक्षसँग महिला बालिका न्याय कोष भनेर कोष खडा गरिएको छ। त्यो कोषबाट चाहिँ त्यस्ता सहाराविहीन एकल महिलालाई घर बनाउने काम पनि भएको छ। तर एउटा यो 3 नम्बरमादेखि 9 नम्बर, 5 नम्बर, 6 नम्बर यस्ता ठाउँहरूमा भएका छन् भनेदेखि बालबालिकाको क्षेत्रमा धेरै चाहिँ लगानी गरिएको छ, धेरै बजेटहरू छुट्याइएको छ। जुन बालबालिकाहरूलाई चाहिँ हामीले ओडाका सिफारिस बिना गाउँपालिकाबाट यो फलानो टोल, यो तिलानो टोल भनेर पठाएका छैनौँ। प्रत्येक वडा वडाबाट चाहिँ वडाको चाहिँ सिफारिस अनुसार प्रत्येक वडाहरूमा चाहिँ जोखिममा पर्न सक्ने एकदमै आर्थिक अवस्था विपन्न भएको परिवारको त्यस्तो बालबालिकाहरूको लागि छात्रावृत्तिको लागि पनि छुट्याइएको छ। अर्को कुरा फेरि राम्रो कुरा के भएको छ, बालिका सुरक्षा बिमा कार्यक्रम राखेको छ। किन छोरी पढाऊ छोरी बचाऊ। हाम्रा हरेक छोरीहरू, हाम्रो एउटा समाजको परिपाटी पनि के छ भने छोरीलाई एसएलसी पास गरिसके पछाडि बिहा गरेर पठाइदिइहाल्ने, अलिकति धेरै खर्च लगाउनु पर्यो भनेदेखि छोरालाई लगानी गरेको जस्तो छोरीलाई लगानी नगर्ने र त्यो बिमा गरिदिइसके पछाडि 20 वर्षे बिमा, त्यो बिमा कार्यक्रम चाहिँ राखिदिइसके पछाडि उहाँहरूको निरन्तर रूपमा चाहिँ बिमा भइरहन्छ। उहाँ त्यो छोरीलाई पढ्नको निम्ति, उसलाई चाहिँ कुनै भोलि चाहिँ विवाह गर्ने खर्चको निम्तिदेखि लिएर हरेक खर्च चाहिँ त्यो बिमाबाट चाहिँ उसलाई सहयोग पुग्छ र बिचमा पढाइ छोडेर श्रममा जानु पर्दैन, कहीँ दासत्व बन्नु जानु पर्दैन, बेचबिखनमा उसलाई मुक्त गराउनको निमित्त छोरी बिमा कार्यक्रमहरू पनि निरन्तर गरिएको छ। प्रत्येक वडामा 11 11 जना छोरीहरूको चाहिँ बिमा गरिएको छ। त्यो पनि वडाको सिफारिसमा, वडाले जसको चाहिँ नाम लिस्ट पठाउनु भएको छ त्यो छोरीहरूको चाहिँ बिमा गरिदिएको छौँ। ती छोरीहरू एकदमै विपन्न वर्गको आमा बुबालाई बिहान बेलुकाको हातमुख जोड्न धौधौ छ, जहाँ चाहिँ छोरीहरूलाई चाहिँ पढाउनलाई चाहिँ गाह्रो परिरहेको छ, त्यसरी चाहिँ छोराको तुलनामा छोरीहरू अझ उच्च जोखिममा पर्छन्। त्यो उच्च जोखिमबाट चाहिँ छोरीहरूलाई बचाउनको निमित्त हामीले 5 वर्ष मुनिका चाहिँ छोरीहरूलाई बिमा गर्दै आइरहेका छौँ। हाम्रो कार्यकाल सकिएर अर्को जनप्रतिनिधि आउँदा पनि त्यो बिमा कार्यक्रमलाई चाहिँ नरोकियोस्, निरन्तर रूपमा चाहिँ त्यसलाई लगियोस् भनेर त्यो बिमा कार्यक्रमहरू पनि गरेका छौँ। र महिला लक्षित कार्यक्रमको कुरा गरौँ भनेदेखि हरेक वर्ष यो वर्षमा एउटा वर्षमा 3टा वडा, अर्को वर्षमा 3टा वडा छनौट गर्दै फेरि समग्रमा 1 देखि 9 सम्मका महिला दिदीबहिनीहरूलाई छनौट गर्दै यी विभिन्न खाले चाहिँ तालिम, सचेतनामूलक कार्यक्रम सँगसँगै सिपमूलक र आय आर्जनमूलक कार्यक्रमहरू पनि गर्दै आइएको छ।
मैले भूमि आयोगको अध्यक्षको जिम्मेवारी पाएको हुनाले तपाईँहरूकै जिम्मेवारी एउटा चाहिँ जिम्मेवार व्यक्ति पार्टीको सचिवलाई मलाई यो जिम्मेवारी प्राप्त भएको छ। र यो ठाउँ विशेषका समस्याहरू छन्। यो अहिले म भर्खर एकजनाले भन्नुभयो, यो मैले सुन्दै र जान्दै आएको बेलादेखि नै यो भूमि समस्या, भूमि सम्बन्धी समस्या जिउका त्यो छ। काहीँ सुकुमासीहरू बस्नु भएको छ, काहीँ दलित सुकुमासी हुनुहुन्छ, कसैको एक धरो जग्गा काहीँ छैन, काहीँ चाहिँ के भन्दाखेरि अव्यवस्थित रूपले बसिरहेको बसोबास भइरहेको छ, अहिले नै छ, वर्षौँदेखि के भन्दा कमाउ गरिराख्नु भएको छ, त्यसको पूर्जा छैन, आफ्नो चाहिँ त्यसलाई राखेर काहीँ सहकारी बैंक काहीँ राखेर कुनै काम गर्न सकेको अवस्था छैन। यसमा पनि मकवानपुर जिल्ला 10वटा पालिकामध्ये तपाईँलाई बागमती, बकैया, हेटौँडाकै केही वडाहरू 17 नम्बर, 18 नम्बर विशेष गरिकन चाहिँ यस्ता खालका 32 सालमा नापी नक्सा भएको, पैसा नभएर चाहिँ त्यो पूर्जा नलिएको यस्ता खालका समस्याहरू यावत समस्याहरू छन्। त्यसको लागि के भन्दाखेरि म भूमि आयोगको अध्यक्ष भइसकेपछि हामीले चाहिँ के भन्दाखेरि 10वटा पालिकाले सम्झौता गरेको छ, चाँडोभन्दा चाँडो हामी यो यो काम गर्छौँ भनेर राष्ट्रिय लेभलमा पनि भूमि आयोगसँग सम्झौता भएको छ। पालिकाहरूले, गाउँपालिका अध्यक्षहरूले कार्यकारीहरू ल्याएर के भन्दाखेरि हामीले नाप नक्सा गर्न हामी पनि प्राविधिक रूपले खटाउँछौँ, आयोगले पनि सहयोग गरोस्, हामी चाँडोभन्दा चाँडो चाहिँ यसलाई निरूपण गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारण अलिक बढी काम भएको हिसाबले हेटौँडा उपनगरपालिकाको केही वडाहरू र बागमती विशेष गरी एक नम्बरमा काम राम्रोसँग अगाडि बढाएको छ, बकाया छ। त्यसपछि त्यो कुराहरू आइसकेपछि अब फेरि हामीले सम्झौता गरिसकेको हुनाले चाँडै केही छुटपुट छ भने सूचनाको आधारमा 2-4 दिन, हिजो मात्रै मैले आयोगमा फोन गरेको थिएँ, 2-4 दिन पछाडि तुरुन्तै एउटा सूचना आउँछ। यदि कोही छुटपुटमा पर्नु भएको छ भने तपाईँले आफ्नो काहीँ केही धरो जग्गा छैन, सुकुमासीको रूपमा फर्म भर्नुहोस्। भूमिहीन दलित हुनुहोला, भूमिहीनको चाहिँ काहीँ केही एउटा जग्गा नभएको अर्का कमाइ गरेर बस्नु भएको छ भने तपाईँले त्यो फर्म भर्नुहोला। होइन ऐलानी छ, आफ्नो चाहिँ 10 वर्षदेखि काम गरिरहेको छ, त्यसपछि त्यहाँ खेतीपाती भइरहेको छ, त्यसलाई ऐलानीको रूपमा चाहिँ राख्नुहोस्। देशभरि जग्गा आफ्नो जहाँ छ त्यसो लाल पूर्जाहरू सहित तपाईँ राख्नुहोस्। त्यसपछि गएर चाहिँ तपाईँलाई केही शुल्क सरकारले लिएर तपाईँलाई त्यो लाल पूर्जा प्राप्त हुनसक्छ। अब तपाईँलाई एउटा कुरा चाहिँ तपाईँलाई ढुक्क रहनुहोस् कि मैले यो अभियान मैले किन लिएँ, यसको जिम्मेवारी पनि लिएँ भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीको भागमा परे पनि अहिले गठबन्धनको सरकार छ। गठबन्धन मात्रै होइन, उहाँले ढाँटेको जस्तो चाहिँ एमाले ढाँटे जस्तो पोको पार्ने, एकतिर लगेर राख्ने, त्यसपछि निवेदनहरू सधैँ जनतालाई लाइन लाएर पोको पार्ने कुरो होइन। यसपालि तपाईँले ढुक्क रहनुहोस्, कुनै पनि जनताले दुःख नपाओस् भनेर पहिलेकै निवेदनलाई त्यसैलाई आधार मानेर केही छुटपुट छ भने मात्रै लिएका छौँ। समस्या जस्ताको तस्तै हो, त्यही समस्यालाई टेकेर हामीले काम गर्दैछौँ। र त्यो काम कसरी हुँदैछ, एकछिनलाई त्यो काम कसरी हुँदैछ भन्दाखेरि हामीले तालिम प्राप्त, हल्ला नगरिदिनु होला, तालिम प्राप्त अमिनहरूलाई हामीले चाहिँ खटाइसकेका छौँ। र त्यो तालिम प्राप्त हुने के भन्दाखेरि पहिला नक्साङ्कन गर्नुपर्ने छ, त्यो समस्या रहेछ। मैले अहिले आयोगको अध्यक्ष, मैले यहाँ सबैलाई खुसी पार्न सुरुक्क दिउँ भनेर नसक्ने छ। भनेपछि जग्गा प्राप्त गर्ने जस्तो कुरो नक्साङ्कन गर्नु पऱ्यो, फिल्ड बुक तयार गर्नु पऱ्यो, त्यसपछि गएर चाहिँ इन्ट्री गर्नु पऱ्यो, नक्सा मिल्छ कि मिल्दैन ट्रायल गर्नु पऱ्यो। यी सबै कुरा गर्नलाई चाहिँ भन्दाखेरि छिटोभन्दा छिटो गर्नलाई के गर्ने भन्दाखेरि अहिले यदि समथर ठाउँ छ भने त्यसमा सेटेलाइट प्रविधि एउटा भू उपग्रहको आधारबाट सिङ्गो देशलाई एउटा चाहिँ के भन्दाखेरि क्रप गर्ने लिने, अनि त्यसमध्ये मकवानपुरलाई लिने, मकवानपुर पनि हाँडिखोला, हाँडिखोला पनि कुन ठाउँलाई लिने भनेर यदि त्यो प्रविधि अपनाउँछ त्यो प्राविधिकले, त्यति त्यो भयो भने ड्रोनबाट पनि के भन्दाखेरि अहिले चाहिँ चाँडोभन्दा चाँडो नक्साङ्कन गर्ने काम भइरहेको छ। त्यसपछि काहीँ सात सिमाना मिल्छ किचोलो छैन भने फित्ता लगाएर गर्छ। त्यसपछि अरू प्रविधिहरू पनि छिटोभन्दा छिटो प्रविधिबाट नक्साङ्कन गर्ने कामहरू व्यवस्था मिलाइएको छ। त्यसपछि तपाईँले दिएका निवेदनहरू अहिले उपाध्यक्षले भने जस्तै अब सबै डाटा इन्ट्री गर्नको लागि तालिम प्राप्त एकछिन डाटा इन्ट्री गर्नको लागि चाहिँ के भन्दाखेरि 10वटा पालिकामा त्यो चाहिँ जानेको सिप जानेको तालिम प्राप्त व्यक्ति कर्मचारी गइसकेका छ। त्यसपछि उहाँले डाटा इन्ट्री गर्नुहुन्छ। त्यसपछि अब सबै कुरा भएर नाप नक्सा भइसकेपछि तपाईँलाई अब पालिकाले एउटा निशा दिन्छ। त्यो निशा दिइसकेपछि जति सकिन्छ निर्वाचन घोषणा गरे हुनाले यो अवधिभित्रैमा निर्वाचन आचार संहिता लागू भएर हामीले केही गर्नु भने प्राविधिक काम गर्नुको लागि कुनै भित्री काम गर्नलाई कुनै रोकिँदैन। मैले यसरी सभा राखेर म पार्टीको एउटा चाहिँ कुनै लबी लाग्ला, फेरि आएको अध्यक्ष भन्दा पनि पूर्जा बाँड्न मलाई आचार संहिता लाग्ला, तर काम गर्न त्यो लाग्दैन। काम हुन्छ। काम भइसकेपछि चुनावै सकेपछि पनि लाल पूर्जा दिने भनेको समाजवादी होइन, गठबन्धन होइन, यो आएको अध्यक्ष दिन्छ। तपाईँलाई ढुक्क रहनुहोस्। म मेरो कार्यकाल समाप्त भयो भने पनि यो अभियानमा चाहिँ म लागेर मकवानपुर जिल्लाको कुनै पनि यो चाहिँ जोसुकै अध्यक्षहरू आउला, समिति बन्ला, म यो पूर्जा दिलाएर छाड्छु। त्यसमा तपाईँ प्रतिबद्ध हुनुहोस्, त्यसमा विश्वस्त हुनुहोस्। र म यसमा चाहिँ किनभने कुनै किसिमको मैले अरूले जस्तो ढाँटेर छलेर मैले गर्नु पनि छैन। मलाई यही भूमि आएको अध्यक्ष भएर मात्रै सर्वस्व हुने पनि होइन, तर मैले चाहिँ के भन्दाखेरि जनताले मैले दुःख पाएको देख्दाखेरि मैले सुन्दै आएको, जहिले पनि सुन्दै आएको यो समस्यालाई समाधान भयो भने पक्का पनि मलाई अवसर पनि छ, यो चुनौती पनि छ। मैले यसलाई चाहिँ कति कति चाँडोभन्दा चाँडो गर्न सक्छु, व्यवस्था गर्न सक्यो भने तपाईँहरूको साँच्चीकै म एउटा विश्वासपात्र हुन सक्छु।